म संखुवासभा आँखी भुइँको फेदमा अक्कलको भिरमा छु। यहाँ हामी सानो एउटा मुभी बनाउनु खोजिरहेको छौँ। हाम्रो मलेसियाको डिएक्सन कम्पनी सम्बन्धीको लियोन जोनले चाहिँ एउटा ब्ल्याक कफी बनाउनु भएको छ। त्यो कफी हामी आजको मौसममा एकदम मिठो कफी बनाएर खाँदैछौँ र त्यो कफीले चाहिँ अब हामी यो चिसो मिनरल वाटरमा बनाउँछौँ। यो चिसो बोतलमा चाहिँ हामी एउटा कफी बनाएर खाँदैछौँ। हामी आज संखुवासभा खाँदबारीबाट धनकुटाको घुमेर आउने क्रममा, फर्किने क्रममा चाहिँ हामीले यो मिनरल वाटरमा चाहिँ हामी कफी बनाएर खाँदैछौँ। यो कफी भनेको चाहिँ ब्ल्याक कफी बनाउँदैछौँ। हजुरलाई यो भिडियोमा देखाउँदैछु यो ब्ल्याक कफी। लक्ष्मण सर आउनुहोस् त, यो हेर्नुहोस्।
नमस्ते।
नमस्ते, जोड्नु खोल्नुहोस्। हेर्नुहोस् गाइस, हामी यो ब्ल्याक कफी बनाएर खाँदैछौँ। हामी दाजुभाइ यो कफी बनाएर खाँदैछौँ। हेर्नुहोस्, ए ब्ल्याक कफी, यो ब्ल्याक कफी हो है हजुर, ब्ल्याक कफी बनाएर खाँदैछौँ।
यो त कृष्ण सर, यसमा हाल्नुहोस् त, हल्का पानी घटाउनु है,
भेटाउनुहोस्। हामी यो पुडियालाई सबै यहाँ हाल्छौँ।
मजाले घटाउँ है। यो चिसो पानीमा पनि घोलेर खान मिल्दो रहेछ है।
यो चिसो पानीमा, यो चाहिँ विदेशतिर चाहिँ तपाईँको चिसो आइसमा पानी बनाएर खान्छ। हामी नेपालीले चाहिँ अब यो मिनरल वाटरमा बनाएर खाँदैछौँ। अब यो चाहिँ कस्तो हुन्छ, यसको आवश्यक अनुसार घाँटी साटी दुख्छ, टन्सिल हुन्छ भने तातो पानीमा बनाएर खान सकिन्छ। तर हामीलाई केही पनि भएको छैन। हामीलाई चाहिँ गर्मीको महसुस भयो, चियाको महसुस खान मन लागेर आज हामी ब्ल्याक कफी बनाउँदैछौँ।
यो
लगाउनुहोस्, हल्लाउनुहोस्, मजाले हल्लाउनुहोस्।
छ मेरो हातमा छ, मेरो साथमा छ, मेरो प्यारो DXN, मेरो प्यारो।
यो चाहिँ तपाईँको चाहिँ मलेसियाको डिएक्सन कम्पनीको लियोन जोनले चाहिँ बनाउनु भएको कफी हो। यो कफीले चाहिँ विभिन्न खालको समस्याबाट मुक्त हुन पाइन्छ। मेरो चाहिँ ग्यास्ट्रिकको समस्या थियो र माइग्रेनको समस्या थियो। यो खाएपछि धेरै राम्रो भयो। यो खानुहोस् है, जो जहाँ हुनुहुन्छ जसले पनि खान पाउनुहुन्छ है। यो चाहिँ पाउने स्थान भनेको संखुवासभा खाँदबारी भरत इन्टरप्राइजेसमा पाउँछ। हामीले बाटो क्रममा चाहिँ आज बाटोमा बोकेर हिँडेका थियौँ, हामीले आज बाटोमा बनाएर खाँदैछौँ। यसको स्वाद लिन्छौँ। अब हाम्रो लक्ष्मण सरले खानुहुन्छ।
अमृतले जस्तै दिन्छ जीवन दान, रातो च्याउलाई गराउँछ सम्मान।
हेर्नुहोस् हजुर गाइस, हेर्नुहोस् यस्तो मिठो छ।
हेलो कृष्ण सर, अनि यो चिसै पानीमा पनि हुँदो रहेछ है, तातो पानी बोकेर हिँडिराख्ने आवश्यकता पनि रहेन रहेछ।
यो चाहिँ तपाईँलाई चाहिँ होटेलमा आवश्यक छैन, घरको आवश्यक छैन। हामी सफा पानी जहाँ भेट्छौँ सफा पानीमा पनि बनाएर खान सक्नुहुन्छ। हामीले चाहिँ यहाँ भाँडा पानी भेट्यौँ र यो चाहिँ होटलमा एउटा बोतल किनेर यो ठाउँमा आएर यो चिया बनाएर खाँदैछौँ। यसको टेस्ट यति मिठो छ कि खाए खानेकुरा चाहिँ फास्ट डाइजेस्ट गर्छ। यो ब्ल्याक कफी हो। ब्ल्याक कफीले चाहिँ भनेको चाहिँ डिएक्सन कम्पनीको है हजुर, अरू कफी होइन। यो जुनसुकै उसमा पनि बनाएर खान सकिन्छ।
आयुर्वेदिक पनि रहेछ होइन।
आयुर्वेदिक भन्दा सप्लिमेन्ट है हजुर। यो 38 जातको च्याउहरू मध्येमा 2000 जातको खान मिल्छ। 2000 जातको मध्येमा पनि यसलाई चाहिँ प्युरिफाइङ गरेर 6 जातको च्याउबाट चाहिँ यो कफी बनेको छ। यो कफी खानको लागि अति आवश्यक छ। हेर्नुहोस् है हजुर, यति मिठो छ। यति हल्का फिलिङ भयो छ, यति हल्का फिलिङ भयो, यति हल्का फिलिङ भयो, यति हल्का भयो। हामीलाई यति कति महसुस भइरहेको छ, उल्टी आउला जस्तो भइरहेको थियो। हामी गाडीमा आएको मान्छे उल्टी आउला जस्तो भइरहेको थियो। यति गाई यति हल्का बनाइदियो यसले। यो कफीले चाहिँ विशेष गरेर तपाईँको जो मान्छे ग्यास्ट्रिकको समस्या हुनुहुन्छ, नसाको समस्या हुनुहुन्छ, जस्तै हामी जस्तो बोसो भएको धेरै फ्याटहरू हुनुहुन्छ, जसको माइग्रेनको समस्या हुन्छ, जसको हात खुट्टा पोल्छ दुख्छ नि, बाथको बिरामी, नसाको बिरामीहरूले खान सक्नुहुन्छ। यो कफी जसले पनि खानु मिल्छ। यसमा चाहिँ कस्तो हुन्छ भने एउटा सुगर फ्री हुन्छ, एउटा नन सुगर फ्री हुन्छ। यो चाहिँ सुगर फ्री बनाएर खाँदैछौँ। यो फेरि हामी पालै पालो खाइरहेको छौँ। हेर्नु होला, यो डिएक्सन कफी हेर्नुहोस्, हामीले अघि बनाएको थियो एक बोतलमा। अब हामी दाजुभाइले यो करिब करिब सक्न लाग्यौँ। अब यो कफी खाँदा यति राम्रो छ, यति राम्रो छ, हेर्नुहोस् है।
मेरो त शरीरै अर्कै भइरहेको छ क्या यो कफी खाएपछि त होइन। अघि कस्तो बोर भइरहेको थियो होइन, अहिले एकदम स्फूर्ति आइरहेको छ क्या शरीरमा नि।
ल खानुहोस् सर, यो सबै लिनुहोस्। हो, यो कफीले,
हो, पेट हल्का भयो जस्तो होइन।
यो कफी नै लक्ष्मण सर, ग्यास्ट्रिकको समस्या आउनेलाई, पेटको समस्या आउनेलाई, हात खुट्टा पोल्नेलाई, प्रेसर सुगर हुनेलाई, कोलेस्ट्रोल हुनेलाई, अनि त्यो एलएफटी भन्छौँ, जस्तै तपाईँको थाइरोइडको समस्या हुनेलाई नि धेरै उपयोगिता, धेरै राम्रो छ। यसको चाहिँ खाइराख्नुहोस्,
अनि कृष्ण सर, यो बढी खायो भने केही असर गर्छ गर्दैन?
केही हुँदैन, केही हुँदैन। यो खाँदाखेरि जति खाए आफ्नो आवश्यक अनुसार खान सकिन्छ, यसले केही असर गर्दैन। जति खानु मन मजाले खान सकिन्छ, मजाले।
टाइम टेबलले बिहान दिउँसो बेलुका खानु पर्यो है।
यसले चाहिँ एकदम राम्रो गर्छ।
एक बोतल एउटैले खायो भने नि भयो।
हुन्छ। यो चाहिँ हाम्रो डिएक्सन कम्पनीको, डिएक्सन कम्पनी, यसको मलेसियामा छन्। यसको सिओ भनेको कम्पनी, सिओ भनेको यो कम्पनीको चाहिँ ली योन जोन भन्ने डाक्टर हुन्छ।
भर्खर गरिदिएँ कृष्ण सर मैले।
मलेसियामा उहाँ आफै मालिक, कम्पनीको मालिक पनि हो, डाक्टर पनि हो। हाम्रो नेपालभरि तपाईँको 190 देशमा चाहिँ यो कफी उहाँले खुवाउनुहुन्छ। यो कफीले चाहिँ यति राम्रो फाइदा गर्छ कि यति राम्रो फाइदा हुन्छ, यसको बेनिफिट यति छ कि तपाईँहरूले खान सक्नुहुन्छ। हामी दाजुभाइले एक कफी बनाएर खायौँ। ले हेर्नुहोस् कस्तो आनन्द फिल भयो, कति राम्रो गर्यो हेर्नुहोस् त। यो कफी कति राम्रो छ, ले हेर्नुहोस् त हजुर। अब यो कफी भनेको हामी चाहिँ गोजी गोजीमा राखेर हिँड्छौँ हजुर। यो गोजी गोजी
पकेट बोकेर हिँडेपछि भयो।
यो कफी यो खालको है हजुर।
बाटोमा पान कता भेटिन्छ
ल हेर्नुहोस् है हजुर, कफी यति राम्रो छ यो कफी। ल हेर्नुहोस् है हजुर, कफी कति राम्रो छ। हामी आज संखुवासभा हाम्रै अक्करको यो हाई रोडमा चाहिँ आउने क्रममा चाहिँ एकदम प्यास लागिरहेको थियो। यो प्यास लागेको अवस्थामा हामीले यो कफी बनाएर खायौँ। यो कफी खानको लागि जो जो जहाँ हुनुहुन्छ उहाँले खान सक्नुहुन्छ। यो कफीको बेनिफिट यति राम्रो छ।
मेरो हातमा छ, मेरो साथमा छ, मेरो प्यारो DXN, मेरो
युट्युबमा गएर तपाईँले गुगलमा गएर यो तपाईँले सर्च गरेर हेर्नु होला, ब्ल्याक कफी भनेर हाल्नुहोस्, DXN ब्ल्याक कफी भनेर हाल्नुहोस्। यसको बेनिफिट यति छ, यति छ, तपाईँले खान सक्नुहुन्छ। यसको लागि एकदम लाभदायी छ। जहाँ जो गएर हेरिराख्नुपर्छ यो भिडियोलाई सेयर गरिदिनु होला।
धेरै पहिला पहिला मान्छेहरू माथिबाट चाहिँ एकदम पैदल यात्रा गर्थ्यो अरे। अहिले चाहिँ यो हाम्रो चाहिँ बाटो खनेर यहाँ चाहिँ एकदम ठुल्ठुलो गाडीहरू पनि वरपार गर्न थालेको छ। यो बहुतै डेन्जरै ठाउँ हो। योभन्दा 2 वर्ष अगाडि जसो एउटा ड्राइभर र उसको साथमा 4-5 जना केटाहरू यहीँबाट चाहिँ देहान्त भएको थियो अरू नदीमा खसेर है। उहाँहरूको केही पनि चिनो चपेटो केही पनि भेटिएन। यही डेन्जर ठाउँमा आएर हामी फिल गर्दैछौँ, कफी खाँदैछौँ है। कृष्ण सरसँग रमाइलो गर्दैछौँ। साथीहरू यहीँबाट देहान्त भएको हो। यत्रो डेन्जर ठाउँ छ। ल हेर्नुहोस् त, अहिले त धेरै सुरक्षित भइसकेको छ, धेरै राम्रो। ल हेर्नुहोस्, यहाँ घुमाउने छ। यो घुमाउनेमा गइसकेपछि
यो संखुवासभा आँखी भुइँको फेद अक्करको फेदी हो। यहाँ चाहिँ 5 जनाको परिवार चाहिँ हाम्रो गाडी खसेर चाहिँ उता ठाउँबाट चाहिँ उता पारी ठाउँ पारीबाट खसेर चाहिँ यहाँ 5 देखि 6 जनाको चाहिँ एकैचोटि चाहिँ हाम्रो मृतकको अवस्थामा फेला परेन। तर यो यति गहिरो छ, यहाँ मान्छे खस्यो, गाडी खस्यो भने कहाँ जान्छ जान्छ भेटिँदैन। यो मर्ने ठाउँ, यो चाहिँ तपाईँको डुबेर मरेको ठाउँ हो। यो यति भिड छ, यति भिड छ, यसले हेर्नुहोस्, यो यस्तो भिड छ। यो भिडमा चाहिँ यो राजमार्ग बाटो खोलिया छ। यो बाटोमा भनेको काठमाडौँ विराटनगर हुँदै अनि त काठमाडौँ विराटनगरको सबै गाडीहरू यो संखुवासभा गाडीहरू यहाँ यो बाटो भित्रिने गर्छ। यो चाहिँ हाई रोड हो। यहाँ हेर्नुहोस्, विभिन्न खालका गाडीहरू यो बाटो हिँड्छ। यो 6 जना मरेकोमा चाहिँ स्मृतिमा चाहिँ यो मूर्ति बनेको छ। यो मूर्तिमा चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ स्मृतिको लागि बनाइदिएको छ। हेर्नु होला, यो हाम्रो घटना हुनेहरूको मान्छेहरूको नाम पनि नाम लिस्ट राखिदिएको छ, यो नाम लिस्ट बनाइदिएको छ। यहाँ हेर्नु होला, जस्तै अब घटना भएका मिति भनेको 2076 साल, 76 साल सन्तोष गाडी चालक सन्तोष विक र त्यसभित्र भएका चाहिँ प्यासेन्जरहरू छन् खबरमान मगर, प्रमिस थापा मगर, सदिशा राई, सङ्गम श्रेष्ठ, समीर श्रेष्ठ गरेर चाहिँ यहाँ चाहिँ 5देखि 6 जनाको मृत्यु भएको अवस्था देखिन्छ। उहाँहरूको स्मृतिमा चाहिँ यो मन्दिर यो अक्करको फेदमा बनाएको छ। ले हेर्नु होला, यो मृतकको परिवारहरूको स्मृतिमा चाहिँ बनाएको यो चाहिँ धर्मशाला अथवा फलैचा हो। यो हेर्नु होला, यहाँ चाहिँ जो जो साथीहरू हुनुहुन्छ उहाँको आफन्तहरू, गाउँघरको मान्छेहरूले चाहिँ स्मृतिको लागि चाहिँ उहाँहरूको सम्झनाको लागि यो फलैचा बनाइदिएको छ।
सौजन्यको रूपमा रौताहा कन्स्ट्रक्सन प्रणालीले चाहिँ यहाँ चाहिँ सौजन्य गरिदिएको छ। मान्छेले गर्नु नसक्ने त केही पनि होइन रहेछ। हेर्नुहोस् त अहिले कस्तो बनिएको छ बाटो।
यो चाहिँ हाम्रो संखुवासभा खाँदबारी हुँदै हुँदै यो राजमार्ग हो, यो अक्करको फेद हो। यो अक्करको फेदबाट चाहिँ यसो हुँदै हुँदै मान्छे हिँड्दाखेरि पहिला त्यो बाटो हिँड्दाखेरि चाहिँ तपाईँको हिँड्ने बाटो थिएन, मान्छे कति खसेर मर्थ्यो। मैले पनि यो बाटो चाहिँ 55-56 सालमा चाहिँ नुन र च्यादर र त्यहाँको चाहिँ विभिन्न खालको घरेसी सामग्रीहरू मट्टीतेलहरू बोकेर आउने यो बाटोमा एकदम भित्रभित्र टाँसेर हिँड्नुपर्थ्यो। यो अक्करको फेद हेर्नुहोस्, अहिले हामी हिँड्ने बाटोमा चाहिँ यस्तो राजमार्ग बनाएको छ, 2 एन बाटो बनाएको छ। काठमाडौँ विराटनगरबाट चाहिँ यो बाटोमा चाहिँ संखुवासभा खाँदबारीमा चाहिँ आउँछ। हेर्नुहोस्, यो भनेको चाहिँ ठुलो राजमार्ग हो। हाम्रो जलविद्युत तेस्रो आयोजनाको चाहिँ हाइड्रो पावरको बाटोमा जाने गाडी जाने बाटो चाहिँ यही हो। यो बाटो यति राम्रो छ, जो आउनुहुन्छ एकचोटि लुक्सको लागि, भ्यूको लागि पनि तपाईँ जहाँ हुनुहुन्छ जो हुनुहुन्छ यो एकचोटि स्मरणको लागि पनि हुन्छ, आउनु होला।
यो हाम्रो अरुण नदी हो। यो नदीले चाहिँ हाम्रो संखुवासभा र भोजपुरको सिमाना छुट्याएको छ। अर्को कुरा यो चाहिँ चाइनाबाट बगेर आएको हो। यो अरुण नदी चाहिँ चाइनाबाट बगेर आएको नदी हो। यो चाहिँ बिच बिचमा जस्तै अब माथि वरुण नदी मिसिएको छ यसमा, अरुण वरुण भन्छन् नि, अरुण वरुण कैयौँ धैँ भन्छन्, अब वरुण मिसिएको छ। अर्को कुरा यहाँ चाहिँ हाम्रो खाँदबारीबाट संखुवासभा नामले परिचित भएको खाँदबारीको त्यो सभा खोला पनि यसैमा मिसिएको छ। हुँदै हुँदै यो चाहिँ हाम्रो सप्तकोशीमा मिसिने नदी यही नै हो। यतातिर इन्डिया र यतापट्टि चाहिँ चाइना छोको नदी, हाम्रो यो नेपालको नदी यसैलाई मात्रै मानिएको मैले चाहिँ सुनेको छु।
यो पारिपट्टि खोला पारी भनेको भोजपुर जिल्ला हो। यो खोला वारिपट्टि भनेको संखुवासभा खाँदबारी हो है हजुर। यो हेर्नुहोस् है, यस्तो रमाइलो ठाउँ छ। यो अक्करको भिड यस्तो छ, हेर्नुहोस् उकालो। आमाम, पहिले पहिले ऊ त माथि माथि टप टपमा हिँड्ने मान्छेहरू अहिले यो फेदबाट जान्छन् खाँदबारी संखुवासभा। ल हेर्नुहोस् है हजुर। नमस्कार, संखुवासभाबाट खाँदबारी भरत इन्टरप्राइजेसबाट बोल्दैछु। म त्यहाँको कृष्ण होमियो फार्मेसीको इन्चार्ज पनि हो र साथसाथै हाम्रो महिनै पछि चाहिँ हाम्रो त्यो विभिन्न ठाउँबाट काठमाडौँ विराटनगरबाट विशेषज्ञहरू ल्याएर सेवा दिइरहेको छु। र विशेष गरेर हामी आउने क्रममा चाहिँ संखुवासभा र हामी धनकुटा घुम्ने क्रममा चाहिँ फर्किने क्रममा हामीले आज सानो एउटा डेमो पनि गर्न गइरहेको थियौँ। डेमो पनि देखाइसकेका छौँ। भिडियोको अगाडिपल्ट हामीले पानी पनि खाइसकेका छौँ। र लियोन जोन डाक्टरले चाहिँ मलेसियाबाट चाहिँ यो ब्ल्याक कफी पाउनुभएको छ। यो ब्ल्याक कफी भनेको डिएक्सन कम्पनीको हो। यो डिएक्सन कम्पनीले चाहिँ तपाईँको चाहिँ विभिन्न खालका रोगहरूलाई चाहिँ यसले चाहिँ नियन्त्रण गर्छ, निको पनि बनाउँछ। यो सप्लिमेन्ट हो। यसले चाहिँ यो सप्लिमेन्ट प्रोडक्ट चाहिँ जहाँ जो हुन्छ उहाँहरूले खान सक्नुहुन्छ। यसले चाहिँ कोलेस्ट्रोल, माइन्डको, ब्रेनको समस्या हुने, नसाको समस्या हुनेहरू हुन्छ, अनि पेटको समस्या, थाइरोइडको समस्या र पेट यस्तो फ्याट एकदम मोटो मोटो हुनुहुन्छ, मोटो मान्छेहरूले पनि खान सक्नुहुन्छ। यो जसले पनि खान सक्नुहुन्छ। यो कफी खानुभयो भने तपाईँले नयाँ जीवन पाउनुहुन्छ, स्वास्थ्यमा नयाँ जीवन पाउनुहुन्छ। अरू खानुभयो भने तपाईँको 20 वर्ष आयु गर्छ भने यसको आयुले चाहिँ तपाईँ हाम्रो मानव शरीरलाई चाहिँ 20 वर्षको आयु बढाउँछ। यो कफी जहाँ जसले पनि खान सक्नुहुन्छ। यो डिएक्सन कम्पनीको यो लिनु होला। यो अति राम्रो छ, यति उत्तम छ। यसले गर्दा तपाईँको डिएक्सन ब्ल्याक कफी हानेर चाहिँ युट्युबमा, गुगलमा सर्च गरेर हेर्नु होला। यसले यति राम्रो गर्छ। यसको बेनिफिट बताएर खपिसक्नु छैन, धेरै छ, भन्न पनि हामीलाई गाह्रो छ। मैले यो भिडियो बनाउनु लागि सानो यो सजेसन होस् भनेर बनाएको छु, तपाईँहरूले लिनु होला। हस् त, नमस्कार। डिएक्सन।
हाम्रो प्यारो डिएक्सन आऊ हातेमालो